सो साथीहरू देख्न सक्नुहुन्छ हाम्रो चाहिँ तरुल चाहिँ यत्रै, एउटा बुट्टाको चाहिँ यत्रै एक डोको, अब यहाँ एक डोको भरेर लाने हो।
सबै भात नै हो र।
So hello everyone, welcome back to my channel. I hope तपाईँहरू सबै आरामै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै सन्चै छु। सो फाइनली साथीहरू म चाहिँ गाउँ आएको थिएँ हिजो। सो आज चाहिँ भोलिको लागि मम्मीले यहाँ तरुल खन्नलाई मलाई भन्नुभएको छ। सो म चाहिँ अब खन्ने छु साथीहरू। सो आज चाहिँ कति दिउँसोको 2-3 बजिसक्यो, किनकि म चाहिँ हिजो रमाइलोमा थिएँ। सो भिडियो पनि गर्न पाएन, त्यति भिडियो नि गरिएन हिजो चाहिँ। सो म चाहिँ हिजो बुटोलदेखि हिजो आएको थिएँ गाउँमा। सो देख्न सक्नुहुन्छ यताको भ्यू चाहिँ यस्तो दामी है। गाउँमा चाहिँ दामी बबाल घाम लागिरहेछ। सो यता चाहिँ ठुलो सिमलको बोट देख्न सक्नुहुन्छ। हाम्रो घरको अगाडि चाहिँ यस्तो ठुलो सिमलको बोट छ। सो यता चाहिँ तोरी बारी रहेछ, यता दामी लाएर फुलिरहेछ तोरीको बारीहरू, तोरीको फुलहरू यस्तो दामी छ ल। यता देख्न सक्नुहुन्छ हाम्रो गाउँहरू यस्तो चाहिँ। यता हाम्रो दिदी चाहिँ सुतिसक्नु भएको छ, दिदी पनि हिजै आउनु भएको थियो। सो यता हाम्रो कुखुराहरू र घर देख्न सक्नुहुन्छ यस्तो छ। सो त्यही हो, अब चाहिँ हामी चाहिँ तरुल खन्नलाई चाहिँ भोलिको लागि, भोलि चाहिँ एकदम स्पेसल दिन है, माघे सङ्क्रान्तिको दिनमा चाहिँ तरुलको बढी आवश्यकता परेको हुन्छ। सो तरुल नै खाने दिन हुन्छ भोलि चाहिँ। सो त्यही भएर आज चाहिँ साथीहरू तरुल खन्न चाहिँ म अब टम तयारीका साथ छु, हेर्नुहोला। अब गाउँमा चाहिँ त्यही हो, यस्तो छ हाम्रो चाहिँ यहाँ लसुनहरू रोप्नु भएको रहेछ मम्मीले, यस्तो देख्न सक्नुहुन्छ। लसुनहरू, सागहरू, धनियाँहरू पुरा देख्न सक्नुहुन्छ। यहाँ खुर्सानीको बोट पनि रहेछ। सो त्यही हो साथीहरू, यता पुरै देख्न सक्नुहुन्छ गाउँको भ्यू, वन जङ्गल यस्तै छ साथीहरू, पुरा पहाडमा हो घर चाहिँ। सो त्यही भएर आज अब म चाहिँ बोट चाहिँ हेर्न लाग्छु साथीहरू, तपाईँहरूलाई म देखाउने छु बोट चाहिँ यसको कहाँ छ। सो तरुल चाहिँ यहीँ हो साथीहरू, यसको झ्याङहरू यहाँ माथि यत्रो झ्याङ छ। यो चाहिँ तर वन तरुल चाहिँ होइन साथीहरू। सो यो घरको तरुल हो, घरवाला तरुल हो। सो देख्न सक्नुहुन्छ यहाँ हाम्रो टमाटर, यो चाहिँ पहाडमा हुने एकदम ओरिजिनल टमाटरको बोट हो साथीहरू। ओरिजिनल भन्दा नि यो के भन्छ घरेलु टमाटर, यस्तो छ बोट चाहिँ। सो यहाँ चाहिँ देख्न सक्नुहुन्छ एउटा साथीहरू यी तरुल चाहिँ, अनि यसको बोट चाहिँ यहाँ छ, यहाँ रहेछ साथीहरू बोट चाहिँ, देख्न सक्नुहुन्छ। यसलाई चाहिँ म आज दामी खन्ने छु। त्यसपछि खनेपछि यहाँ चाहिँ मलसल हालेर फेरि यहीँ रोपेर राख्नुपर्ने हुन्छ साथीहरू। सो त्यही हो। अब यो त खुर्सानीको बोटले त धन्नै लडायो त यार। हाम्रो यता कागती पनि देख्न सक्नुहुन्छ साथीहरू, यी कागती पनि रहेछ। सो कागतीको बोट पनि यस्तो भइरहेछ, अब पुरै सुकेर बाँड चाहिँ झर्न लाग्छ। त देख्न सक्नुहुन्छ कागती पनि रहेछ, एक दुईटा कागती रहेछ साथीहरू, यी देख्न सक्नुहुन्छ। यहाँ एउटा रहेछ, उहाँ एउटा छ, उहाँ एउटा। सो यो चाहिँ अब कागती चाहिँ झरेर पुरै सिद्धिन लागेको, एक दुईटा मात्र रहेछ। सो यता सागहरू चाहिँ म अघि नै देखाइसकेँ तपाईँहरूलाई, यस्तो दामी अलिअलि रहेछ, दामी भन्दा नि साग लगाउने भन्दा नि यो खाएर सिद्धिने बेला हो। सो त्यही हो साथीहरू। अब यतातिरको भ्यू देख्न सक्नुहुन्छ, माथितिर यस्तो डाँडा काँडा छ, पुरै डाँडा काँडा यस्तै ठाउँमा छ मेरो घर चाहिँ, पुरै लेकनिर हो साथीहरू, त्यो छ। सो त्यही हो साथीहरू। अब हामी चाहिँ यस्तो खुट्टामा चाँठो खुट्टा त यार खुल्कियो त यार, यहीँ त्यो घाउै भयो त यार। सो ल साथीहरू, म चाहिँ क्यामेरा नि कस्तो नराम्रो आएको कि। सो म चाहिँ कुटो कोदालो रेडी गर्नलाई गइरहेको छु। ए यहाँ रहेछ त यी मम्मीले पहिले तयार। सो हाम्रो यता भाउजूहरू हुनुहुन्छ घरतिर नि। सो खोइ त दाइ मिस। ए ल दाइ चाहिँ आज हिजोको रमाइलोले आज सुताएको छ सबलाई साथीहरू। म पनि अघि भर्खर सुतेर उठेको, किनकि आज ढिलो भयो। आजको भ्लग चाहिँ जे जस्तो भयो नि हेरिदिनु होला। सो त्यही हो, नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट अनि सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। सो हेर्न सक्नुहुन्छ, अब म चाहिँ ड्याम ड्याम खन्ने छु। यहाँ यी हाम्रो कुटो र कोदालो भइसक्यो। अब दामीमा दामी खन्छु म चाहिँ साथीहरू यहाँ। ल सो साथीहरू, अब चाहिँ खन्छ अब ड्याम्मा ड्याम्मा टन्नै रहेछ त यो यस्तो यस्तो फल्ने रहेछ साथीहरू। अरू अरू पनि यो पुरै तरुलै तरुल छ त यार साथीहरू, यस्तो छ यी। अनि काजा त्यो छ यी। रोक्यानो नहोला इसोनाले सेज या त नामे माइर यहाँ त दुईटा छ क्या। ए हाम्रो त भित्र रहेछ यार, यो तरुल त भित्रै फल्यो, ऊ त्यहीँ फलेछ बल्नु चाहिँ। ठाडो हो क्या खन्ने अब ठाडो। देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो तरुल चाहिँ यहाँ एउटा फलिसक्यो। ए एउटा त सानो रहेछ यार। ए अरू यहाँ पनि फलेछ, यहाँ फलिसक्यो एउटा यी। अब अर्को तिनवटा फलेछ, तिनवटा छ त यी, तिनवटा रहेछ यी साथीहरू। एउटा यहाँ, एउटा यहाँ फलेछ, यो बोटको यो तिनवटा, एउटा रोप्ने त होला नि। यो चाहिँ हाम्रो चाहिँ नामे यो तरुल हाम्रो फलिसकेको छ साथीहरू। यता चाहिँ पुरा फलट खाएर बसेको हामी चाहिँ खन्नै सकेन। उलिम्टे श्यामै र यो साथीहरू, यहाँ चाहिँ अब हाम्रो चाहिँ तरुल चाहिँ यहाँ फलिसकेको छ, तर पनि यो अलि धेरै रहेछ क्या, एउटै बोटमा
दुईटा निस्किन्छ क्या,
दुई धार्नीभन्दा धेरै होला यहाँ। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ दिदीले खन्दै हुनुहुन्छ, त्यता पनि खन्यो पनि हाम्रो चाहिँ उहाँ फेरि लागिसक्यो हाम्रो नामेलाई चाहिँ। तरुल चाहिँ यस्तो छ साथीहरू, फलिरहेछ। ए होला टाइलो अगाडिको न।
यी राम्रो तगडा छ अहिले।
हाम्रो फलेछ साथीहरू। यहाँ चाहिँ हामी चाहिँ खन्न नसकेर पुरै फलट भएर बसेको। यता हाम्रो यहाँ खुर्सानीको बोट पनि रहेछ सानो, यहाँ देख्न सक्नुहुन्छ। तरुल चाहिँ यस्तरी फलेछ साथीहरू। ल घरको तरुल चाहिँ कसरी फलेको छ यार, यस्तरी देख्न सक्नुहुन्छ। यता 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 पनि फलेको छ, यी यस्तरी फल्ने रहेछ। यता पनि छ हाम्रो।
के हो यस्तो यो तनाको न नाम्या त यी दिन्छ त तरुल पनि। के तरुल हो र यस्तो यार, पुरै यस्तो फलेछ। यता पनि छ, यो पनि अब यता
पुरा सानो सानो गरेछ क्या।
हट, यता पनि रहेछ फेरि। मामा रे मामा साथीहरू, ल हाम्रो तरुलको चाहिँ नयाँ लुक्स देख्न सक्नुहुन्छ। यी पुरै तरुल हो यो साथीहरू, ल पुरै तरुल हो यो, पुरै ढिस्को नै यो, पुरै तरुलै तरुल चाहिँ उखाल्नै सकिन्न यार, कसरी उखाल्ने अब देखाउनु त, म उखालिदिन्छु यो। साला म भन्दा बलियो छ तरुल पनि यस्तो छ, तरुल पनि बा त्यो तनाको न टाङ्मुले मागि तनाको स्किदो तनाको
अँ डाङ्गुल ठिकै।
ग्याग्ला कसम तरुली साथीहरू यस्तो फल्छ यी हाम्रो गाउँमा, यी हाम्रो चाहिँ यस्तो फल्छ है साथीहरू। तरुल चाहिँ यस्तो छ यति ठुलो, बा मरे बा यतै राखौँ। अझै यहाँ छ यी खन्न नि सकिन्न पुरै
सबै भात नै हो र।
पुरै तरुल छ यहाँ। अब अझै यो यता यत्रो फलिसक्यो, ल देखाउनु त उता यत्रो पुरै तरुल फलिसक्यो यहाँ, यत्रो पुरै फलट खाइयो साथीहरू। तरुल सकिन्न जस्तो छ, यत्रै छ।
यत्रै छ।
के गर्ने यार साथीहरू, यो माघे सङ्क्रान्ति मनाउन नि गाह्रो छ हौ, गाह्रो छ। तरुल पनि खन्न सकिन्न, यत्रै छ यो घरको तरुल नि यसरी फल्ने रहेछ यार। जिन्दगीमा पहिलोचोटि देखेँ यार यसरी फलेको त। पुरै ढिस्को, यत्रो ढिस्को छ साथीहरू। बोट पनि कत्रो छ देख्न सक्नुहुन्छ, हेर्नु बोट पनि कत्रो छ यहाँ हो, यो देख्न सक्नुहुन्छ हो, त्यो यो काँडा भएको यो यत्रो बोट छ यहाँ, यत्रो यसको झुम्को यो बोटको यत्रो छ के अरे। अब यता यत्रो यता यति धेरै फलिसक्यो, अझै पनि यत्रो त्यो ढिस्को पुरै त्यो उसो साथीहरू, त्यो पुरै तरुल हो खन्दै हुनुहुन्छ। अझै पनि छ सकिन्न, यत्रो खनिसक्यो माटो यता यत्रो निकालिसक्यो साथीहरू। म त पुरै फलट खाएर बसेको, अब काम छैन, अब तरुल खान गाह्रो छ साथीहरू, गाह्रो छ। कस्तो छ यार त्यो फलेको त्यो सब यहाँदेखि पुरै यो तरुल हो साथीहरू, पुरै तरुल ढुङ्गा भन्नु होला फेरि यो सबै तरुल हो, एउटा पनि ढुङ्गा छैन, सब तरुल हो, यो सेतो सेतो सब तरुल हो। अब यो अब कुतुरो कडालोले सकेन साथीहरू। अब यो च्याम्पलले, अब च्याम्पल भन्छ के भन्छ यो च्याम्पल होइन, यो झ्याम्पलले नै निकाल्नु पर्यो साथीहरू। ल अब हामीले चाहिँ
पराई
अब हातले सकेन, अब पुरै
आ ओटो खर लागे लागे स्यामा।
बाप ए।
त्यो तलको कसरी निकाल्ने त नि, त्यो त तल्लै पुगेछ क्या।
तरुल यस इलाकिन चेक पट्ट डाङ्गले।
अँ डाङ्गले।
ल तरुल यस्तो छ साथीहरू यी। ल तल पिट्यो त
यहाँ
यसको र पुरासको कानी प्रोटिन दाम तैसा खसीको काम हो। तरुल चाहिँ यसरी छ साथीहरू। ल बोन्नामा त स्यान्छ काठमाडौँमा
अहिले त
हुन्छ। हाम्रो चाहिँ तरुल चाहिँ यत्रो, एउटा बुट्टाको चाहिँ यत्रो एक डोको, अब यहाँ एक डोको भरेर लाने हो। सो देख्न सक्नुहुन्छ यत्रै मैले राख्छु। हेर अब चाहिँ देख्न सक्नुहुन्छ हाम्रो तरुल पुरा यत्रो भइसक्यो एउटा बुट्टाको है। एक डोकोमा एक डोको भरेर लानुपर्ने हुन्छ हामीले। एक डोको हुन्छ कि नै हुन्छ होला न?
छैन।
एक डोको ल अझै यता यता छ देखा त यता यहाँ देख्न सक्नुहुन्छ यता दुईटा त यत्रो यी साथीहरू।
तनाक मैले मामाको तनाक हो त।
एक डोको सक्छ यो।
बाघ।
itu कुतै धुस्दले यहाँ।
आ यो डोलो त हल्के तस।
दसैँ दसैँ एन्जल दसैँ दसैँ अब कुदाल
अब हाम्रो चाहिँ ए अब यत्रो भङ परिसक्यो। यो चाहिँ अब हामीले भोलि चाहिँ यो दामी पारामा यो पुर्नुपर्ने हुन्छ।
बोतल ल्यायो होला दिले त बोतल।
त्यही हो यो यो ल यो सो हात पनि यस्तो भएको छ यी साथीहरू, के यस्तो हातको हालत यस्तो छ।
मुङ यहाँ छ नि
ए सो त्यही हो साथीहरू, अब हामी चाहिँ फाइनल्ली खनेर नि भ्याइसक्यौँ।
मुङ त यहाँ।
सो अब हामीले चाहिँ त्यो तरुल चाहिँ धोएर उसिन्नको लागि तयार गर्नुपर्ने हुन्छ भोलिको लागि चाहिँ। सो त्यही तरुल चाहिँ
अरू सतरको बोतल ने।
यस्तो छ, एक
हाँ सतरको बोतल ने।
डोको छ हाम्रो तरुल चाहिँ साथीहरू, आजको तरुल।
हाँ
फाइनल्ली साथीहरू हाम्रो चाहिँ ल देख्न सक्नुहुन्छ हाम्रो तरुल चाहिँ यति भएको थियो, एक डोको भएको थियो हाम्रो।
नागा
अब यो चाहिँ पुरै यो चाहिँ धुनलाई अब रेडी गर्नुपर्ने हुन्छ, हामीले यो पुरै धुनुपर्छ।
माग त जाने
सो त्यही हो साथीहरू, अब हामी चाहिँ म चाहिँ चिसो छ, लास्टै चिसो छ।
मरमरी त भाइ
सो चिया खाएर बसिरहेको थिएँ, अब चाहिँ यो चिया खाएर नि भ्याइसक्यो।
बाबा मरमरी कि बिक्री मार्छ
ओए यो भाले यस्तो बोलिरहेछ मासले, यसलाई काटेर खाने चाँठा भोलि। ओए कानुवाले घेराले कानुवाले हाम्रै रहेछ त यो भाले यार यत्रो। ल जा भित्र जा, सुत्न जा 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 भित्र जा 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 सुत्न जा जा। त्यसरी जान त भाइ।
तेरो पनि आउँछ एक दिन अब पालो। सो त्यही हो, अब हाम्रो तरुल चाहिँ यही भइहाल्यो साथीहरू। अब यसलाई चाहिँ राम्रोसँग धुनुपर्छ हामीले, पुरै माटै माटो छ, कालो माटो पुरै। तरुल नि कालै छ क्या, कालै हो क्या तरुल नि।
अरे नानी
सो त्यही हो साथीहरू, आज चाहिँ अब भ्लग चाहिँ अब आजलाई चाहिँ म यति नै गर्न चाहन्छु।
हाँ ये सेमलिक मर।
सो भिडियो पनि अलि लामै भएको जस्तो लाग्यो मलाई चाहिँ।
हाँ
सो त्यही भएर
हेलो
अब भ्लग चाहिँ म यति नै गर्न चाहन्छु साथीहरू। अब यो धुनुपर्ने हुन्छ, यो धोएर चाहिँ यो भोलिको लागि चाहिँ एकदम तयारी गर्नुपर्ने हुन्छ हामीले खानालाई।
माना सेमले अनि त्यो त तानेगे वो बाल्टिनको तयार राख्नु जाऊ ढे।
भोलि चाहिँ माघे सङ्क्रान्तिको दिन चाहिँ साथीहरू कस्तो चिसो छ गाउँमा चाहिँ, लास्ट चिसो छ साथीहरू।
अनि तुलसी दिदी मागा मिस्ता तुलसी दिदी सोध्ने हिँडिने
साँझ भइसक्यो, हेर्नु देख्न सक्नुहुन्छ। किनकि मैले तरुल खन्ने बेलामै त्यही 3 बजे 4 बजे भइसकेको थियो।
म मोबाइल देखाएर साउले के मासेले कै भन्छ मासे मैले पनि भान्ने त काम फेरि।
सो त्यही हो, अब चाहिँ म भ्लग चाहिँ तरुल खनेको भ्लग चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट पनि गरिदिनु होला साथीहरू।
नानी र मानाङ जाने बेला होला।
सो त्यही हो, आजलाई अब भ्लग चाहिँ यति नै गर्न चाहन्छु। के कस्तो लाग्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु।
छोने यहाँ
सो ल साथीहरू, आजलाई यति नै, बाई बाई।
बाजीको डुब्चालिक मर।
अब भोलिको भ्लग चाहिँ अब भोलि पनि आउँछ, हेरिदिनु होला। त्यही हो, भ्लग चाहिँ जे जस्तो भयो नि माया गरिदिनु होला भन्न चाहन्छु। सो ल साथीहरू, बाई बाई, आजलाई यति नै।